आज हुँदैन भने कहिले पनि हुँदैन। हो, तपाईले सही सुन्नुभयो। यदि तपाईको बानी पनि भोलि भोलि भनेर टार्ने बानी छ भने तपाई कहिले सफल बन्नु हुँदैन, किनकि आज हुँदैन भने भोलि नै हुँदैन। र अर्को सत्य के हो थाहा छ तपाईलाई? जो मान्छे धेरै अल्छी छ उसैले भोलि भन्छ, जसको सपना सानो छ उसैले भोलि भन्छ, जसले आफ्नो हालत बदल्नु नै छैन उसैले भोलि भन्छ। तर मलाई लाग्दैन तपाईको सपना सानो छ, तपाईको सपना धेरै ठुलो छ। त्यसैले तपाईले अहिले नै गर्नुपर्छ। मानिसको जीवनमा दुईवटा कुरा हुन्छ, एउटा बाहना अर्को चाहना। यदि तपाईको चाहना ठुलो छ भने तपाईलाई बहानाले छेक्दैन, तर यदि तपाईको चाहत सानो छ भने तपाईलाई विभिन्न बहानाले छेक्न सक्छ। तपाईले एकपटक आफ्नो परिवारमा हेर्नुहोस्, तपाईले एकपटक आफ्नो अवस्था हेर्नुहोस्, तपाईले एकपटक आफ्नो हालत हेर्नुहोस्, एकपटक ती मान्छेहरूलाई हेर्नुहोस् जसले तपाईको असफलताको कारण तपाईलाई छोडेर गएका थिए। एकपटक ती मानिसलाई हेर्नुहोस् जसले तपाईलाई दुःख पर्दा साथ दिनुको सट्टा तपाईलाई घात गरेर हिँडेका थिए। एकपटक ती मानिसहरूको वचन सुन्नुहोस् जसले तपाईलाई भनेका थिए यसको काम छैन, यसले कहिले केही पनि गर्न सक्दैन। एकपटक ती दिनहरू सम्झिनुहोस् जुन तपाईले दुःखदायक पीडादायक बिताउनु भयो, जहाँ तपाईसँग 5 रुपियाँ थिएन, जहाँ तपाईले नास्ता नखाएर दिन बिताउनुहुन्थ्यो, जहाँ तपाईले खाना खान पनि धौधौ पर्थ्यो, जहाँ तपाईले आफूले मन परेको कपडा किन्न पाउनु भएको थिएन। ती दिनहरू सम्झिनुहोस् र एकपटक आफ्नो आमा बुवालाई सम्झिनुहोस् जसले तपाईमा सपना देख्नु भएको थियो मेरो छोराले केही गर्छ भनेर। र एकपटक आफूलाई हेर्नुहोस् र एकपटक आफ्नो उमेरलाई हेर्नुहोस्, एकपटक आफ्नो आमा बाउको उमेरलाई हेर्नुहोस्। तपाईँ त अहिले 20, 25, 30 वर्षको हुनुहुन्छ होला, तर तपाईँको आमा बुवा 55, 60, 65 भइसक्नुभयो। तपाईँसँग अझै जिन्दगी धेरै छ, तर तपाईँको आमा बुवासँग जिन्दगी छोटो छ। अब तपाईँ एकपटक सोच्नुहोस्, तपाईँ आफ्नो मम ड्याड जिउँदो हुँदै प्रगति गरेर देखाउन चाहनुहुन्छ, आमा बाउलाई खुसी दिन चाहनुहुन्छ, या तपाईँको आमा बुवा बितेर गइसकेपछि सफल बन्न चाहनुहुन्छ? यदि तपाईँलाई आफ्नो आमा बाउलाई खुसी बनाउनु छ, आमा बाउ जिउँदो छँदै सफलता प्राप्त गरेर देखाउनु छ र ती शत्रुहरूलाई जलाउनु छ भने भोलि होइन, अहिले गर्नुहोस्, आजै गर्नुहोस्। किनकि मानिसको जीवन र बगेको खोला एउटै हो, न त खोला फर्किन्छ न त मानिसको जीवनको कुनै समय कुनै क्षण नै फर्किन्छ। जब तपाईँ आजको कामलाई भोलि गर्छु भनेर सार्नुहुन्छ नि, अटोमेटिक तपाईँको भोलिको काम पर्सि सर्न जान्छ, पर्सिको काम निको पर्सि सर्न जान्छ। त्यसैले सक्नुहुन्छ भने भोलिको कामलाई पनि अहिले नै गर्ने प्रयास गर्नुहोस्। आजको कामलाई अहिले गर्नुहोस्, भोलिको कामलाई आज गर्नुहोस्, पर्सिको कामलाई भोलि गर्नुहोस्। जब तपाईँले यसरी आफूले गर्नुपर्ने कामहरू दिनदिनै छिटो सक्दै जानुहुन्छ नि, तपाईँको सफलता त्यति नै छिटो प्राप्त हुँदै जानेछ। बुढापाकाले एउटा राम्रो भनाइ भन्ने गर्थे, काम साँची आफूलाई, खाना साँची अरूलाई। यो एकदमै सत्य हो। यदि तपाईँ रमाइलो गर्ने सपना साच्नुहुन्छ, यदि तपाईँ कतै घुम्ने सपना साच्नुहुन्छ, कोही साथीसँग इन्जोय गर्ने सपना साच्नुहुन्छ, कसैलाई खुसी दिनको लागि केही सम्हालेर राख्नुहुन्छ भने त्यो लिन ती मान्छेहरू छिट्टै आउनेछन् र त्यो समयमा तपाईँसँग धेरै साथी हुनेछन्। तर तपाईँ आफ्नो कामलाई साच्नुहुन्छ, तपाईँले आफूले पढ्नुपर्ने कुरा साँचेर राख्नुहुन्छ, तपाईँले सफलता प्राप्त गर्नको लागि गर्नुपर्ने दुःखहरू साँचेर राख्नुहुन्छ, तपाईँले आफ्नो परिवारको अवस्था बदल्न, ती मानिसहरूको बोली फेर्न, ती घरको छानो फेर्न, ती आमाको चोली फेर्न, ती बाबाआमालाई खुसी दिन तपाईँले गर्नुपर्ने दुःख, पीडा, सङ्घर्ष, काम साँचेर राख्नुहुन्छ भने त्यो काम कहिले कोही आएर गरिदिनेवाला छैन। त्यो काम गर्नुको लागि तपाईँ आफै उठ्नुपर्ने हुन्छ, तपाईँले आफै गर्नुपर्ने हुन्छ, तपाईँ आफै सङ्घर्षको मैदानमा उत्रिनु पर्ने हुन्छ। जीवनमा तपाईँको साथी, तपाईँको प्रेम, तपाईँको इष्टमित्रले उनीहरूले आफ्नो जीवनको खेल आफै खेलिरहेका छन्। उनीहरू सफल हुने वा असफल हुने उनीहरूको हातमा छ। यदि तपाईँ उनीहरूको खेल हेर्दै रमाएर बस्नुहुन्छ भने तपाईँको खेल कहिले हुने छैन र जब तपाईँको खेल कहिले हुँदैन तब तपाईँ कहिले अगाडि बढ्नु पनि हुँदैन। जुन दिन तपाईँ मैदानमा उत्रिनुहुन्छ नि, त्यो दिन बल्ल तपाईँ अनुभव गर्नुहुनेछ तपाईँ सबैभन्दा धेरै पछाडि हुनुहुन्छ। त्यसैले जति सक्दो छिटो मैदानमा उत्रिनुहोस्। जब मैदानमा उत्रिएपछि तपाईँलाई यथार्थ पत्ता लाग्छ नि कि म सबैभन्दा पछाडि छु, तब तपाईँलाई भित्रैदेखि एउटा ऊर्जा आउनेछ, भित्रैदेखि एउटा शक्ति आउनेछ कि म यति पछाडि छु, म एनिहाउ अगाडि बढ्नु छ र म अझै दुःख मेहनत गर्नु। कतिपय मानिसहरूको मुखबाट म यो सुन्ने गर्छु, दुःख गरेर सफल हुने भए सायद आज हार्डवर्क गर्ने मान्छेहरू सबैभन्दा धनी हुन्थे होला। तपाईँले एकदमै सही भन्नुभयो, तर दुःख नै नगरेर सफल भएको मानिस पनि त कोही छैन नि। त्यसैले कहिले पनि दुःख, पीडा, सङ्घर्षदेखि नभाग्नुहोस्, समस्यादेखि नभाग्नुहोस्। समस्यासँग जुझ्ने प्रयास गर्नुहोस् र त्यसलाई समाधान गरेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। कतिपय मानिसहरूलाई म देख्छु पढ्नै मन छैन, मलाई त के भएको यो पढ्ने कसले बनाइदिएको भनेर भन्ने गर्छन्। पढाइलाई तपाईँले यसरी बोझको रूपमा लिनुभयो भने तपाईँ कहिले पनि राम्रो व्यक्ति बन्न सक्नुहुँदैन। पढाइ भनेको त एउटा शिक्षा हो जुन तपाईँले हासिल गर्ने हो, जहाँबाट तपाईँले नलेज लिने हो, जहाँबाट तपाईँले विभिन्न कुराहरू सिक्नुहुन्छ, विभिन्न व्यक्तिहरूको इतिहास सिक्नुहुन्छ, विभिन्न कहानीहरू सिक्नुहुन्छ, विभिन्न अनुभव, विभिन्न नलेजहरू लिनुहुन्छ। जुन नलेजको आधारमा, जुन अनुभवको आधारमा तपाईँले आफ्नो जीवनलाई कस्तो बनाउने भनेर निर्णय गर्न सक्नुहुन्छ।
र जब तपाईले आफ्नो जीवनको एउटा निर्णय लिनुहुन्छ त्यसपछि त्यो निर्णय त्यो बाटोमा निरन्तर अगाडि बढिराख्नुहोस्। कतिपय मानिसहरू मैले यस्तो पनि देखेको छु, एउटा निर्णय त लिन्छन् तर अन्तिम पोइन्टमा गएर उनीहरू दुःख देखेर छोडिदिन्छन्, समस्या झेल्न नसकेर छोडिदिन्छन्। हो, अवश्य पनि पहाडको टुप्पोमा पुग्नु छ भने पहाडको बीचमा विभिन्न समस्याहरू आउने गर्छन्, जस्तै जङ्गली जनावरहरू, चोरहरू, अप्ठ्यारो बाटोहरू, ढुङ्गा पहिरो, माटो, विभिन्न किसिमका अप्ठ्यारा बाधाहरू पार गर्दै तपाईँ जब अगाडि बढ्नुहुन्छ तब बल्ल तपाईँ पहाडको टुप्पोमा चढ्न सक्नुहुन्छ र त्यहाँ चढेर त्यहाँको मजा लिन सक्नुहुन्छ। सफलता पनि यसरी नै हेर्नुहोस्, जब तपाईँले एउटा निर्णय बनाउनुहुन्छ र बिस्तारै अगाडि बढ्दै जानुहुन्छ नि, तब विभिन्न समस्याहरू खडा हुनेछन् तपाईँलाई रोक्नको लागि। विभिन्न बहानाहरू, विभिन्न रमाइला कुराहरू, विभिन्न मोहमायाहरू सिर्जना हुनेछन् तपाईँलाई रोक्नको लागि। तर तपाईँ कुनै मोहमायाको जालमा नफसेर जब निरन्तर मेहनत, प्रयास र आफ्नो काममा विश्वास गर्दै अगाडि बढ्नुहुन्छ नि, तब सफलता एक दिन अवश्य पनि प्राप्त हुनेछ। सो त्यसै कारण मैले तपाईँलाई आज कुनै मोटिभेट गर्नको लागि यो भिडियो बनाएको होइन, बस मात्र तपाईँलाई झकझक्याउन खोजेको हो। म पनि एउटा खेल मैदानमा उत्रिएको खेलाडी हो, म पनि विभिन्न किसिमका खेलहरू खेल्दैछु र समस्या झेल्दैछु, तर निरन्तर अगाडि बढिरहेको छु। यसकै साथमा मैले सोचेको छु म तपाईँहरूलाई पनि अगाडि लिएर जाऊँ, तपाईँहरूलाई पनि झकझक्याउँ। सो त्यही झकझक्याउनको लागि यो भिडियो लिएर आएको थिएँ। यदि तपाईँलाई अझै पनि मनमा केही चिसो पसेको छैन भने तपाईँ सायद निकै कमजोर व्यक्ति हुनुहुन्छ। तर मेरो भिडियोको यो कुराहरू सुनेर तपाईँको मनमा चिसो पसेको छ र अहिले नै केही गर्नुपर्छ भन्ने हिम्मत जागेको छ भने अहिलेको अहिले तुरुन्त गर्नुहोस्। अहिले समस्या समाधान गर्नुहोस्, अहिले काम गर्नुहोस्, अहिले निर्णय गर्नुहोस्, अहिले बाटो रोज्नुहोस् र अहिले अगाडि बढ्नुहोस्। किनकि हेर्नुहोस्, समय रोकेर रोकिन्न। यदि तपाईँ सफलता प्राप्त गर्ने लायक बन्नुहुन्छ भने अवश्य प्राप्त गर्नुहुनेछ। सफलता कसैले छेकेर छेकिन्न। सो त्यसैले यो भिडियो मैले तपाईँलाई झकझक्याउनको लागि बनाएको र अहिले नै उठ्नुहोस्, प्रयास गर्नुहोस्, अगाडि बढ्नुहोस् निरन्तर सङ्घर्षको मैदानमा। यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग पनि जोडिनु होला। हस्, धन्यवाद।